नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी कुन बार जन्मने व्यक्ति कस्तो हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। स्वभाव, व्यक्तित्व र कुनै बारमा जन्म लिनुको फाइदा र बेफाइदाहरू के के हुन्छ भन्ने कुरा जानिराखौँ। अवश्य पनि कुनै पनि फलितको लागि बारले मात्रै व्यक्तित्वमा प्रभाव भने अवश्य पनि पार्दैन, तर बारको पनि केही न केही गुणहरू व्यक्तिको स्वभावमा, व्यक्तित्वमा अवश्य पनि प्रभाव पार्ने गर्छ। साथै बार सँगसँगै अन्य जुन हाम्रो ज्योतिषका ग्रहहरूको प्रभावहरू पनि रहन्छ, ती कुराहरूलाई पनि हामीले विस्तृत रूपमा जानकारी लिएपछि हामीले कसैको पनि व्यक्तित्वमा लग्नको प्रभाव, राशिको प्रभाव लगायत नक्षत्रहरूको प्रभाव र ग्रहहरूको स्थितिको प्रभावको आधारमा व्यक्तित्व निर्धारण गर्न सक्छौँ। स्वभाव, त्यसबाट हुने फाइदा बेफाइदाहरू आदि सबै कुराहरू हामी त्यसबारे जान्न सक्छौँ। योसँग सम्बन्धित भिडियो मैले पहिला पनि अर्को युट्युब च्यानलमा बनाइसकेको छु र त्यही कुरालाई यहाँनिर चाहिँ मैले केही विस्तृत र संशोधित मात्रामा चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। आउनुहोस् आजको श्रृङ्खलामा प्रवेश गरौँ। च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। साथै भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। तपाईँ कुन बारमा जन्मिनु भएको हो र तपाईँको लागि यहाँ भनिएका कुराहरू मिल्यो कि मिलेन भनेर कमेन्ट गरेर बताउन नबिर्सनुहोला। सबैभन्दा पहिलो बार आइतबार रहेको छ। आइतबारको ग्रहहरूको राजा सूर्यले चाहिँ आइतबारलाई प्रतिनिधित्व गर्छ। त्यसैले गर्दा आइतबार जन्म लिने व्यक्तिहरूमा विशेष गरी सूर्यको प्रभाव ज्यादा रहन्छ। आइतबार पनि होस् र भदौ अथवा वैशाखमा पनि जन्म भयो भने यस्तो व्यक्तिहरूको व्यक्तित्व चाहिँ यहाँ भनिएका कुराहरूसँग अधिकांश कुराहरू मिल्न जान सक्छ। त्यसैले गर्दा आउनुहोस् आइतबार जन्म लिने व्यक्तिहरूमा को व्यक्तित्व कस्तो रहन्छ भन्ने कुरा जानौँ। आइतबार जन्मने व्यक्तिहरू साहसी हुन्छन्, उत्साही र तेजस्वी हुन्छन्। यिनीहरू सकारात्मक सोच भएको पित्त प्रकृतिका हुन्छन्। दानी अनि चारित्रिक शुद्धताले भरिपूर्ण हुन्छन्। उच्च पद प्राप्त गर्ने, राष्ट्रिय सम्मान तथा अन्य नाना प्रकारका पुरस्कार प्राप्त गर्ने हुन्छन्। साथै आइतबार जन्मने व्यक्तिहरू अन्तर्मुखी हुने भएकाले थोरै साथीहरू हुने, चिन्तनशील हुन्छन्। यस्ता व्यक्तिहरू सहयोगी र धनी पनि हुन्छन्। आइतबार जन्मने व्यक्तिहरू चाँडै रिसाउने भएकाले रिसलाई नियन्त्रणमा राख्न सकेमा यस्ता व्यक्तिहरूले ठूलो सफलता प्राप्त गर्छन्। सूर्यलाई चाहिँ हामीले एउटा अलगावादी ग्रहको रूपमा लेख्छौँ र यो उग्र ग्रहको रूपमा रहने भएको कारणले गर्दा आइतबार जन्मने व्यक्तिहरूमा उग्रता ज्यादा हुन्छ भनेर पनि हामीले मान्न सक्छौँ। सूर्य ग्रहहरूको राजा भएको कारणले गर्दा यस्तो व्यक्तिहरूमा राजसी खालको प्रवृत्तिहरू ज्यादा देख्न मिल्छ। त्यसैगरी आइतबार जन्मने व्यक्तिहरूमा सूर्यको प्रभाव ज्यादा हुने भएको कारणले गर्दा टाउकोमा कपाल थोरै हुने वा झर्ने समस्या भने दीर्घकालीन रूपमा रहन सक्छ। आइतबार जन्मने व्यक्तिहरूले नियमित सूर्य देवतालाई बिहान सूर्योदय हुने समयमा शुद्ध जल चढाउनाले फाइदा पुग्ने गरेको छ अथवा पुर्याउँछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि तपाईँको आइतबार जन्म भएको छ र मैले भनेको कुरा कति मिलेको छ भन्ने कुरा कमेन्ट गर्नुहोला। अब आउनुहोस् हामी दोस्रो बार सोमबारको बारेमा चर्चा गरौँ। सोमबार रहेको छ दोस्रो, र यो यसमा चाहिँ चन्द्रमाको विशेष प्रभाव रहन्छ र यो सोमबारको प्रतिनिधित्व चन्द्र देवताले गर्नुहुन्छ। चन्द्र देवताको नामबाट नै सोमबारको नामाकरण पनि गरिएको छ। चन्द्रमालाई हामी मनको कारक ग्रहको रूपमा मान्छौँ। यदि तपाईँको राशि चाहिँ कर्कट राशि रहेको छ र सोमबार पनि जन्म भएको छ भने यहाँ भनेको कुरा अधिकांश रूपमा तपाईँको मिल्न जान सक्छ। अन्यहरूको लागि सामान्यतया मिल्छ र कतिपय कुराहरू नमिल्न पनि सक्छन्, किनकि मैले तपाईँहरूलाई पहिले नै भनिसकेँ बारको आधारमा मात्रै कसैको पनि व्यक्तित्व निर्धारण हुँदैन। आउनुहोस् अब सोमबार जन्मने व्यक्तिहरू मृदुभाषी र शान्त स्वभावका हुन्छन्, चतुर हुन्छन्। यस्ता व्यक्तिहरू यिनीहरू आफ्नो जीवनसाथीलाई अत्यधिक माया गर्ने तथा ख्याल गर्ने खालका हुन्छन्। सोमबार जन्मने व्यक्तिहरू विद्वान तथा पण्डित हुन्छन्। यिनीहरू यात्रा गर्न रुचाउने, नयाँ नयाँ ठाउँको भ्रमण गर्न रुचाउँछन्। मनको चञ्चलता ज्यादा हुने भएको कारणले गर्दा सोमबार जन्मने व्यक्तिहरू अस्थिर स्वभावका पनि हुन्छन् भनेर पनि हामीले भन्न सक्छौँ। त्यसैगरी सोमबार जन्मने व्यक्तिहरू सुन्दरताका पारखी, सुखी र यशस्वी हुन्छन्। यस्ता व्यक्तिहरू विपरीत लिङ्गीको प्रभावबाट चाँडै प्रभावित हुन्छन्। यिनीहरू चाँडै आफ्नो विचारमा परिवर्तन गर्ने तथा समय समयमा आत्मविश्वासको कमी भने देखिन्छ। पूर्णिमाको व्रत गरेर चन्द्रदेवको दर्शन गर्दै जल चढाउनाले यहाँहरूलाई विशेष फाइदा पुग्नेछ। यदि तपाईँको सोमबार जन्म भएको हो र यहाँ मैले भनेको कुरा कति मिल्यो भन्ने कुरा कमेन्ट गरेर बताउनुहोला। सोमबारपछि अर्को बार रहेको छ हाम्रो मङ्गलबार। मङ्गलबारको प्रतिनिधित्व मङ्गल देवताबाट ग्रहहरूको सेनापति मङ्गलबाट गरिएको छ। त्यसैले गर्दा मङ्गलबार जन्म हुने व्यक्तिहरूमा मङ्गल ग्रहको ज्यादा प्रभाव रहन्छ। यदि मङ्गल तपाईहरूको कुम्भ राशिमा स्थित छ, साथै मेष अथवा वृश्चिकमा रहेको छ भने हामीले यहाँ जे कुरा प्रस्तुत गर्छौँ त्यो तपाईहरूको लागि ज्यादा मिल्न जान्छ। यदि तपाईको जन्म कुण्डलीमा मङ्गलबार जन्मने व्यक्तिहरू लगनशील, साहसी र तीक्ष्ण स्वभावका हुन्छन्। परिश्रमी, सहयोगी तथा परोपकारी भावना यिनीहरूमा व्यापक हुन्छ। मेहनती, इमान्दार, कर्मठ र स्वाभिमान हुन्छन्। सत्वगुणी, ईश्वरप्रति आस्था राख्ने, सच्चरित्रवाला हुन्छन्। यिनीहरू आफ्नो निर्णय आफै लिन रुचाउँछन्, साथै आफ्नो निर्णयमा अडिग रहन्छन्। मङ्गलबार चाहिँ सेनापति, मैले तपाईँहरूलाई भने सेनापतिमा जस्तो खालको गुण हुन्छ त्यसै गरी मङ्गलबार जन्मने व्यक्तिहरूमा पनि त्यस्तै खालको गुण रहन्छ। सेनापति चाहिँ राजाले दिएको आदेश मान्छ अथवा कसैले तपाईँलाई एउटा व्यक्तिको चाहिँ तपाईँहरूले अनुसरण गर्नुहुन्छ र बाँकी अरूले भनेको कुरा चाहिँ तपाईँहरूले खासै सुन्नुहुन्न, टेर्नु हुँदैन। त्यसैले गर्दा मङ्गलबार जन्मने व्यक्तिहरू अलिकति उग्र स्वभावका हुन्छन् भनेर मानिन्छ, रुखो स्वभाव रहन्छ भनेर पनि मानिन्छ। त्यसैगरी यिनीहरूमा आत्मविश्वास र गलत कुराको विरोध गर्ने क्षमता भरिपूर्ण हुन्छ, साथै गलत कुराको खुलेर विरोध गर्न हिचकिचाउँदैनन्। त्यसैले यिनीहरूलाई रुखो बोल्ने पनि भनिन्छ। यिनीहरू खर्चालु हुन्छन्, परिश्रमका साथै विलासितामा पनि यिनीहरू अब्बल नै मानिन्छन्। मङ्गलबार हनुमानजीको पूजा आराधना गर्नाले मङ्गलबार जन्मने व्यक्तिहरूलाई विशेष फाइदा पुग्नेछ। सेनापतिको स्वभाव नै हुन्छ, अलिकति उग्र हुन्छ, किनकि ऊ चाहिँ तितो पनि बोल्छ। त्यसैले गर्दा मङ्गलबार जन्मने व्यक्तिहरू अलिकति रुखो स्वभावका हुन्छन्, तितो बोल्ने हुन्छन् भनेर पनि हामीले यहाँबाट मान्न सक्छौँ। अब अर्को बार रहेको छ बुधबार। आउनुहोस् बुधबार जन्मने व्यक्तिहरूको बारेमा चर्चा गरौँ। बुधबार चाहिँ ग्रहहरूको युवराज मानिने बुध ग्रहले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र बुध ग्रहकै नामबाट चाहिँ बुधबारको नामाकरण पनि गरिएको छ। त्यसैले गर्दा युवराज भनेको यो चाहिँ एउटा युवा ग्रह भयो। युवामा छुट्टै खालको जोस हुन्छ, बौद्धिकता हुन्छ भनेर हामीले मान्न सक्छौँ। त्यसैले बुधबार जन्मने व्यक्तिहरू बौद्धिक रूपले चाहिँ बढी राम्रा हुन्छन् भनेर पनि अलिकति हामीले भन्न सक्छौँ। बुधबार जन्मने व्यक्तिहरू विद्वान, मिठो बोल्ने, व्यापारिक विचार राख्ने हुन्छन्, साहित्यप्रेमी, चञ्चल स्वभावका तथा नयाँ नयाँ कुराहरूको अध्ययन अनुसन्धानमा रुचि राख्ने हुन्छन्। विभिन्न कला कौशलमा निपुण यस्ता व्यक्तिहरूले धेरैलाई सजिलै प्रभावमा पार्दछन्। त्यसैगरी बुधबार जन्मने व्यक्तिहरू मिठो बोल्ने स्वभाव, समय र परिस्थितिलाई विचार पुर्याएर बोल्ने यिनीहरू निकै निपुण हुन्छन्। विपरीत लिङ्गीलाई आफूतर्फ प्रभावित बनाउन माहिर हुन्छन्। शैक्षिक क्षेत्र तथा व्यापार व्यवसायमा यस्ता व्यक्तिहरू ज्यादा सफल भएको पाइन्छ। यिनीहरू कुनै कुरालाई पनि सजिलै बिर्सदैनन्। यिनीहरूको स्मरण शक्ति पनि एकदमै राम्रो मानिन्छ। त्यसैगरी बुधबार जन्मिने व्यक्तिहरू दीर्घकालीन रूपमा लिन्छन्, चाहे त्यो मित्रता होस्, शत्रुता होस् वा अन्य कुनै विषय। त्यसैले गर्दा यिनीहरूको स्मरण शक्ति एकदमै राम्रो मानिन्छ। बुधबार जन्मने व्यक्तिहरूले गणेशजीको पूजा आराधना गर्दा विशेष फाइदा पुग्छ। साथसाथै यिनीहरूले देवीको पूजा, विशेष गरी सरस्वती देवीको पूजा पनि बुधबार जन्मने व्यक्तिहरूले गर्न सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने तपाईहरूको बुद्धि र विवेकमा अझ ज्यादा राम्रो प्रभाव पर्न जान्छ। अब हामी अर्को बार बिहिबार, पाँचौँ बारको रूपमा रहेको छ बिहिबार। बिहिबारको प्रतिनिधित्व चाहिँ ग्रहहरूमा पनि देवता ग्रहहरूको देवता जसलाई चाहिँ हामी बृहस्पति भनेर मान्छौँ अथवा गुरु ग्रह भनेर पनि मानिन्छ, उहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँकै नामको आधारमा बिहिबार भनेर बारको नामाकरण गरिएको छ। त्यसैले गर्दा यस्ता व्यक्तिहरू ज्ञानी हुन्छन्, पढ्नमा रुचि राख्ने हुन्छन्, शास्त्रीय ज्ञानमा बढी रुचि राख्छन्। बुधबार चाहिँ बुद्धि तथा विवेकको ग्रह भयो भने बिहिबार चाहिँ ज्ञानको चाहिँ ग्रह भयो। आउनुहोस्, बिहिबार जन्म लिने व्यक्तिहरू सुन्दर, विद्वान र धनी हुन्छन्। यिनीहरू लोकप्रिय, मेधावी, शान्त र समझदार हुन्छन्। बिहिबार जन्मने व्यक्तिहरू स्वतन्त्रता प्रेमी, अरूको आदर गर्ने, चतुर र धैर्यशाली हुन्छन्। यस्ता व्यक्तिहरू पढाइमा रुचि राख्ने तथा शिक्षा क्षेत्रसँग आबद्ध हुन रुचाउँछन्। त्यसैगरी बिहिबार जन्मने व्यक्तिहरू धेरैले मन पराउँछन्, धेरै मित्रहरू हुन्छन्। यिनीहरू चाँडै अरूलाई विश्वास गर्छन्, तसर्थ बेला बेलामा साथी ठानेकाहरूले नै फसाउन सक्छन्। त्यसबाट भने सजग हुनुपर्दछ। बिहिबार नारायणको उपासना गर्नाले बिहिबार जन्मने व्यक्तिहरूका लागि विशेष फाइदा पुग्दछ भनेर भनिएको छ। त्यसैले बिहिबार जन्मने व्यक्तिहरूले श्रीहरि नारायणको पूजा आराधना गर्नुहोला। अब अर्को बारको रूपमा हामीसँग शुक्रबार रहेको छ। शुक्रबार चाहिँ ग्रहहरूको मन्त्री, बिहिबारको पनि मन्त्री गुरु पनि हुनुभयो, बिहिबारको गुरु पनि हुनुभयो र मन्त्री पनि हुनुभयो। एउटा देवताको पक्षको मन्त्री हुनुभयो भने शुक्रबारको मन्त्री भनेको चाहिँ यो चाहिँ दानव पक्षको मन्त्री भनेर पनि हामीले बुझ्न सकिन्छ। शुक्रबार पनि गुरु नै हो, तर दानवहरूको गुरु भएको कारणले गर्दा उहाँमा कूटनीतिक अलिकति ज्यादा हुन्छ भनेर पनि हामीले मान्न सक्छौँ। शुक्रबार जन्मने व्यक्तिहरू ज्यादा साहित्य रुचाउने, आकर्षक शरीरका सुन्दर हुन्छन्। यिनीहरू बुद्धिमान, प्रसन्न मुख भएका र समाजमा प्रतिष्ठित हुन्छन्। भावुक र विपरीत लिङ्गीमा प्रभाव पार्ने हुन्छन्। यिनीहरू मेहनती, सङ्घर्षशील र यशस्वी हुन्छन्। कलाप्रेमी भएकाले यिनीहरूमा प्रशस्तै मित्रहरू हुन्छन्। सबैका सामु लोकप्रिय पनि हुन्छन्। शुक्रबार जन्मने व्यक्तिहरू समाजमा विशेष प्रभाव छोड्ने खालका हुन्छन्। सामाजिक हुन्छन् र समाजमा रुचाइने प्रवृत्तिका व्यक्तिहरूमा गनिन्छन्। त्यसैगरी यस्ता व्यक्तिहरू धनी र विलासी जीवन बिताउन मन पराउँछन्। भोजनमा पनि त्यत्तिकै रुचि राख्ने खालका हुन्छन्। भावुक भएकै कारण सम्बन्धमा उतार चढाव बेहोर्नुपर्छ। शुक्रबार माता लक्ष्मीको पूजा आराधना गर्नाले विशेष फाइदा पुग्ने गरेको पाइन्छ। शुक्रबार जन्मने व्यक्तिहरूले चाहिँ माता लक्ष्मीको अथवा इन्द्रायणी देवीको पूजा गर्नाले चाहिँ विशेष फाइदा पुग्छ। शुक्रबार यदि तपाईँको जन्म भएको छ र शुक्र चाहिँ तपाईँको वृष राशिमा अथवा तुला राशिमा स्थित छ भने यस्तो व्यक्तिहरूको लागि विशेष गरी हामीले भनेका कुरा ज्यादा मिल्न जान्छ। त्यसैगरी यदि तपाईँको शुक्र चाहिँ मीन राशिमा स्थित छ भने पनि त्यो अवस्थामा पनि तपाईँलाई ज्यादा चाहिँ यो व्यक्तित्वहरू मिल्न जान्छ। हामीले शुक्रबारको पनि भन्यौँ। अब यसपछिको अर्को बार रहेको छ शनिबार रहेको छ। शनिबारको ग्रहको प्रतिनिधित्व चाहिँ शनिदेवको नामबाट नामाकरण गरिएको छ, जसलाई चाहिँ सूर्यको पुत्रको रूपमा लिइन्छ र न्यायाधीशको रूपमा, न्याय गर्ने ग्रहको रूपमा लिइन्छ। त्यसैले गर्दा शनिबारमा जन्मने व्यक्तिहरू चाहिँ कठिन मेहनत गर्न रुचाउँछन् र यो चाहिँ ग्रह पनि अलिकति अलगाववादी ग्रह भएको कारणले गर्दा सत्य बोल्नलाई कहिले पनि डराउँदैनन् शनिबार जन्मने व्यक्तिहरू भनेर हामीले बुझ्न सक्छौँ। शनिबार जन्मने व्यक्तिहरू धनी, गम्भीर र जिम्मेवार हुन्छन्। यिनीहरू साहसी, तेजस्वी र सच्चरित्रवान हुन्छन्। सम्बन्धलाई महत्त्व दिने स्पष्ट वक्ता हुन्छन्। गलत कुराको खुलेर विरोध गर्ने साथै सही कुराको समर्थन गर्न कहिल्यै पछि पर्दैनन्। त्यसैगरी आफ्नो पराईभन्दा पनि सही र गलत बीच चयन गर्न यस्ता व्यक्तिहरू हिचकिचाउँदैनन्। आफ्नो परिवार तथा जीवनसाथीप्रति संवेदनशील हुन्छन्। शनिबार जन्मने व्यक्तिहरू सुरु गरेको कामलाई जसरी पनि सकाउनुपर्छ भन्ने धारणा राख्छन्, तर आलस्यताका कारण कामहरू समयमै नसकाउने यिनीहरूको कमजोरी हो। शनिबार जन्मने व्यक्तिहरूले काली वा भैरवको पूजा आराधना गर्दा राम्रो फल मिल्ने गर्छ। यदि शनिबार जन्मने व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ र तपाईँ यदि कुलतमा लाग्नुभयो भने चाहिँ शनिदेवले तपाईँलाई सबैभन्दा ज्यादा प्रभाव पार्ने भएको कारणले गर्दा एकदम कष्टकर जीवन बिताउनु पर्ने हुन्छ। त्यसैले शनिबार जन्मने व्यक्तिहरूले यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। र यदि शनि तपाईँको मकर अथवा कुम्भ राशिमा स्थित छ अथवा तुला राशिमा स्थित छ जन्मको समयमा जन्मकुण्डलीमा भने यहाँ भनेका कुराहरूलाई विशेष महत्त्वका साथ तपाईँहरूले गर्नुपर्छ र त्यो मिलेको पनि हुन्छ। तपाईँको बार कुन हो, जन्मबार कमेन्ट गर्नुहोला र हामीले भनेका कुरा कति मिल्यो भन्ने कुरा पनि भन्न नबिर्सनुहोला। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी महिनासँग सम्बन्धित कुराहरू लिएर आउनेछौँ। कुन महिना जन्मने व्यक्तिहरूमा कस्तो स्वभाव रहन्छ भन्ने कुरा अर्को श्रृङ्खलामा हामी जान्नेछौँ। आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।